राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय अभ्यासमा अनुभवी भइसकेको दावी गरेको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकपछि सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय अभ्यासमा अनुभवी भइसकेको दावी गर्नुभएको हो। उहाँले गृहमन्त्री रमेश लेखकको नाम भिजिट भिसाको प्रकरणमा संलग्नता रहेको सञ्चार माध्यममा आइरहेको भन्दै बैठकमा यसैबारे छलफल भएको जानकारी दिनुभयो। विगतमा कुनै पनि प्रश्न उठ्दै गर्दा नेताले राजीनामा दिएर प्रक्रियालाई सच्याउनुपर्छ भन्ने दृष्टान्त व्याख्याहरू वर्तमान गृहमन्त्रीले बिर्सिएको उहाँको भनाइ छ।
सघाउनु पर्छ भन्ने यो दृष्टान्त, यो सबै व्याख्याहरू वर्तमान गृहमन्त्रीज्यूले लगभग एक वर्ष अगाडि सदनमा प्रस्तुत गर्नुभएको थियो। हामी उहाँलाई भोलि त्यो सम्झाउन चाहन्छौँ कि अरूको बारेमा प्रश्न उठ्दै गर्दाखेरि तपाईँले राजीनामा दिएर संवैधानिक कानुनी अनुसन्धान प्रक्रियाहरूलाई सघाउनु पर्छ भन्दै हुनुहुन्थ्यो, तर आज तपाईँले किन नदिने भनेर त्यो प्रश्नबाट, त्यो सरोकारबाट र यो देशमा तस्करी नै हुन थाल्यो कि क्या हो सबैतिर भनेर एउटा चिन्ताबाट केही दिन अगाडि त्यही दलमा संलग्नहरूको संलग्नतामा भुटानी शरणार्थीको नाममा तस्करी भयो, मानव तस्करी।
सांसद झाले आफूहरूले प्रश्न सोध्न पाउनुपर्ने र सोध्दै नसोधेको प्रश्नको तयारी गरेर जवाफ दिन नमिल्ने बताउनुभयो। संसदमा गृहमन्त्री लेखकलाई जवाफ दिएर लुसुक्क हिँड्ने काम गर्न नदिने बताउनुभयो। काङ्ग्रेसको पदाधिकारी बैठकले